दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहनेछ। यहाँहरूले कार्यक्रमलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यदि यहाँहरूको घर परिवारमा या घर परिवारका कुनै सदस्यमा भूत प्रेत मसान या अन्य चिजहरू या नेगेटिभिटी चिजको प्रभाव बनिरहेको छ, जसले गर्दाखेरि भाग्यमा रुकावटको स्थितिहरू, ब्लकेज जुन हुन्छ, ब्लकेजको स्थिति आइराखेको छ, अनेकौं प्रकारको परेशानी झेलिरहनु भएको छ, घरमा अशान्तिको माहौल बनिराखेको छ, घरमा जसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी या अन्य व्यक्तित्वहरूमा असमझदारिताका स्थितिहरू बनिराखेका छन्, या तपाईँको चाहिँ परिवारमा सन्तानले एकदमै तपाईँको सन्तान क्षेत्रमा क्लेशको स्थिति बनिरहेको छ त या यदि यहाँहरूको शरीरमा त्यस्तो प्रकारको स्थिति बनिराखेको छ भनेपछि यहाँहरूले कार्यक्रमलाई अन्तसम्म हेर्नुहोला। हुन सक्छ हजुरलाई कसैले काला जादु या मसान जादु टुना यावत प्रकृतिको अनेकौं छद्मवेशी मायावी तत्त्वहरू राखिदिएको हुन सक्छ। अत्यन्त सावधान रहनुहोला। यो संसारमा हुन्न छैन भन्ने चिज हुँदैन सज्जनवृन्द, तर किनकि नेगेटिभिटी चिज छ, पोजिटिभ पनि छ, देवता छन्, राक्षस पनि छन् र साथमा सूर्य छन्, चन्द्रमा छन् र साथमा दिनपछि रात, रातपछि दिन, यो संसारको नियम रहेको छ सज्जनवृन्द। र साथसाथमा र यसै गरिकन यहाँहरूको घर परिवारमा, घरमा या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति हुन्छ भने, यस्तो सिग्नल यहाँहरूको घरमा या व्यक्तिको शरीरमा आउँछ भनेपछि 100% यहाँहरूलाई कसैले काला जादु या जादु टुना या अन्य प्रकारको मायावी तत्त्वको प्रभावमा पारेको रहन सक्छ। यहाँहरूले अत्यन्त सावधान रहेर सुन्नुहोला। पहिलो कुरा यहाँहरूको भूत प्रेत मसान, यो तिनवटा चिज अत्यन्त खतरनाक हुने गर्दछ। अब खतरनाक भनिरहँदै गर्दा यो कलिकालमा पनि के भयो खतरनाक र सतरनाक होला 21औं शताब्दीमा भन्ने व्यक्ति पनि हुनुहुन्छ होला अवश्य पनि है। र साथमा विशेष गरिकन नहुने भन्ने चिज हुँदैन प्रिय दर्शकवृन्द, कहाँ हुन्छ भन्ने व्यक्ति पनि हुनुहुन्छ। सबै प्रकारका भिजन र सबै प्रकारका नलेजेबल व्यक्तित्वहरू छन् यो संसारमा। त यो जुन दृष्टि दोष हुने गर्दछ, दृष्टिको प्रभाव जुन हेराई दृष्टि, त्यही व्यक्तिले अर्को व्यक्तिलाई राम्रो तरिकाले हेरिदिन्छ या त्यही व्यक्तिले अर्को थर्ड पर्सनलाई हेर्ने दृष्टिकोण फरक हुन्छ सज्जन। एउटै घरको माता पिताले पनि आफ्नो सन्तानलाई हेर्ने दृष्टि फरक किसिमको हुन्छ, भलै माता पिता भए पनि सज्जन। त त्यो सिचुएसन पनि यहाँहरूले आफ्नो जीवनकालमा भोग्नु भएको अवश्य पनि छ। र साथमा यदि नेगेटिभिटी चिज, नराम्रो शक्ति, जादु टुना यहाँहरूलाई कसैले गरिदिएको छ भने सबैभन्दा पहिले हुने भनेको एक प्रकारको डर र भय मनमा बन्छ, त्रास बनिदिन्छ, मनमा डर बन्दछ, जसले हतोत्साहित बनाइदिन्छ व्यक्तिलाई। जुन आफ्नो ट्र्याकमा काम गरिराखेको हुन्छ त्यो ट्र्याकबाट बाहिर निकालिदिन्छ, किनकि त्यहाँ नेगेटिभ चिज हाबी भइदियो उसको माइन्डमा सज्जन है। यो कुरा मैले यहाँहरूका लागि बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। नेगेटिभिटी चिज जब हाबी हुने गर्दछ कुनै पनि बडीमा या आकर्षित हुने गर्दछ या आकर्षित गराइन्छ, तब मात्र त्यो चिज हाबी हुने हो। ऊ सिधै आक्रमण कहिले पनि गर्दैन। र साथमा ती व्यक्तित्वहरूलाई आक्रमण गर्छ। नेगेटिभ चिजले आकर्षित हुने गर्दछ बडीभित्र। जसरी मोबाइलमा हामीले वाइफाईको कनेक्सनद्वारा भिडियोहरू डाउनलोड गर्दछौँ, सिग्नलद्वारा कुनै पनि भिडियोहरू डाउनलोड गर्न मिल्ने भिडियोहरू डाउनलोड गरिन्छ र सर्टेन समयसम्म हामीले वाच गर्न सकिन्छ। त्यस्तै त्यो चिज पनि सर्टेन समयका लागि हुने गर्दछ। कहिले पनि नेगेटिभ चिज सदाका लागि हुँदैन। प्रिय दर्शकवृन्द, यो 100% लेखेर राख्नु होला। मेरो यो लगभग दशकौंको रिसर्च रहेको छ, अझै पनि रिसर्चमा अपूर्ण नै रहेको छ मेरो। मनुष्य जहिले पनि कुनै पनि रिसर्च, कुनै पनि एजुकेसन या कहिले पनि पूर्ण ज्ञान उसलाई आफ्नो जीवनभर प्राप्ति हुन अत्यन्त कठिन हुने गर्दछ। भलै जतिसुकै जान्ने भए पनि, जतिसुकै ज्ञानी भए पनि अपूर्ण नै हुने गर्दछ ज्ञानी व्यक्तिका लागि कुनै पनि रिसर्च या ज्ञान या बुद्धि। नयाँ सिप, नयाँ बाटो आइरहने गर्दछ जीवनमा। त यहाँनिर महत्त्वपूर्ण कुरा मैले बताउन गइराखेको सर्टेन समयमा कसरी भन्नुभयो गुरुले भन्ने पनि यहाँहरूलाई जिज्ञासा रहन सक्छ। आमा, दिदीबहिनी, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ र साथमा कहिलेकाहीँ के हुन्छ, ग्रह कमजोर हुन्छ कुण्डलीको, दशा, महादशा, अन्तर्दशा, पापी ग्रहको दृष्टि परिदिएको हुन्छ या त्यो प्रकारको सिचुएसन जब हुने गर्दछ तब नेगेटिभ चिज हाबी हुन्छ। ग्रह कमजोर भए सँगसँगै त्यो चिज हाबी हुने हो। जब ग्रह स्ट्रङ हुन्छ, ग्रह बलवान हुन्छ, तब त्यो चिज हाबी अनइम्पोसिबल, सम्भवै छैन। जहाँ उज्यालो हुन्छ त्यहाँ अन्धकार मेटिन्छ अवश्य पनि। अँध्यारो कोठामा एउटा दियो जलाउनुहोस्, त्यो कोठा नै उज्यालो हुन्छ। जहाँसम्म त्यो ज्योतिको जो प्रकाश छरिएको हुन्छ त्यहाँसम्म उज्यालो अवश्य पनि हुन्छ प्रिय दर्शक। त्यस्तै जस्तो जब ग्रह कुण्डलीमा कमजोर हुन्छ तब मात्र ऋण, रोग, शत्रु, भय, यो चारवटा चिज एकदम खतरनाक हुने गर्दछ जीवनमा। ऋण, रोग, रिपु यानि शत्रु र नेगेटिभिटी चिज पनि आफ्नो स्थानमा खतरनाकै हुने गर्दछ। ग्रह दशा बिग्रेरै नै यो स्थितिहरू बन्ने गर्दछ। अनेकौं प्रकारको दोष, बाधा या नेगेटिभिटी चिजको प्रभाव या भूत प्रेत मसानको प्रभाव, जादु टुना जेसुकै भन्नुहोस्, कसैको मोह माया जाल या तपाईँको चाहिँ या कसैले फसाउनु, कोर्ट कचहरी मुद्दा मामिला जबरजस्त फसाइदिन्छ नेगेटिभ चिजले पनि। हुँदैन, छैन भन्ने हुँदैन। Nothing is impossible in the world. अवश्य पनि छ, हुन्छ, भएरै छोड्छ। यदि कमजोर भएका खण्डमा कुण्डलीमा ग्रह दशाको स्थितिको चाल कमजोर जब हुने गर्दछ अवश्य पनि त्यो चिज हाबी कसैले गराएका खण्डमा अवश्य हुन्छ सज्जनवृन्द। या आफ्नो ग्रहले त्यस्तो पारिदिन्छ या पुण्य कर्मको स्थिति जुन छ, हामी डगमगाएका खण्डमा, हाम्रो कर्मसँग डगमगाएका खण्डमा त्यो प्रकारको सिचुएसन झेल्नुपर्ने स्थिति हुन्छ। भिडियो थोरै लामो हुन सक्छ किनकि मैले यहाँहरूलाई सर्टेन तरिकाले बताउँदै छैन, रिजन सहित बताउँदैछु आजको कार्यक्रमलाई। यहाँहरूलाई भिडियो क्लिप चाहिन्छ। कतिपयले भन्नु होला डाक्टर नर्सलाई किन समात्दैन यो भूत प्रेत मसानले? समात्छ। मसँग त्यस्ता त्यस्ता क्लिपहरू छन् जुन उनीहरूलाई समेत एट्याक गरेका, असर पारेका र उहाँहरूलाई सोल्युसन रिलिफ कसरी हुन्छ त्यतातिरको सोल्युसन गराएका पनि छन्। यहाँहरूले यदि प्राइभेट रूपमा हेर्न चाहनुहुन्छ या त बुझ्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा म देखाइदिन्छु यहाँहरूलाई। वाट्सएपमा जोडिनु होला 9846647395 मा। प्रत्यक्ष रूपमा बिरामी सहित जसलाई असर गरेको छ भूत प्रेत मसानले एट्याक गर्दा कस्तो लक्षण देखिने गर्दछ सुरुवाती चरणमा। यदि हजुर सकारात्मक कर्म गर्नुहुन्छ, देवी देवताको एउटा आफ्नो इष्ट देवताको ध्यान चिन्तन या कुलको ध्यान चिन्तन या पितृको ध्यान चिन्तन, कुनै पनि आध्यात्मिक बाटोमा हुनुहुन्छ, वेमा हुनुहुन्छ, आध्यात्मिक वेमा राइट डिसिजन डगमगाउनु भएको छैन आफ्नो आसनबाट भनेपछि नेगेटिभ चिजको प्रभाव रहँदैन सज्जनवृन्द। त्यहाँनिर यहाँलाई अट्याक गर्न सक्दैन। यहाँहरूको जहाँ जहाँ पाइला पर्छ त्यहाँ त्यहाँ ती चिजहरू यदि बाइचान्स छन् भने पनि स्वत तिनीहरूले आफ्नो ठाउँ छोडिदिन्छ सर्टेन समयका लागि भए पनि। त्यति प्रभावशाली रहने गर्दछ एउटा साधक या त देवी देवतामा आस्था गर्ने व्यक्ति या त आफ्नो दृढ सङ्कल्प र दृढ शक्तिमा जो अडिग हुने गर्दछ त्यो व्यक्ति पनि सही डिरेक्सनमा पुग्ने गर्दछ। साथसाथमा प्रिय भक्त सज्जनवृन्द, यहाँहरूका लागि यदि कोही काली साधक हुनुहुन्छ, कोही हनुमान साधक हुनुहुन्छ, कोही भगवती माता जगदम्बिकाको श्री चरणको भक्ति गर्ने हुनुहुन्छ या त भगवती स्वयं ब्रह्म स्वरूपिणी माता गायत्रीको आराधना गर्ने हुनुहुन्छ, कुनै पनि देव या देवी या ग्रह या कुनै पनि चिजको यहाँहरूले आराधना गर्नुहुन्छ भनेपछि यहाँहरू ढुक्क हुँदा हुन्छ। ढुक्क हुनुहोस्, यदि यहाँले आत्मैबाट गर्नुभएको छ, हजुरको भक्तिको परीक्षा हुन्छ सज्जनवृन्द पल पलमा। किन यो कलिकाल हो, मर्त्यलोक कलिकाल हो, अवश्य पनि यो प्रकारको स्थिति बनिन्छ। र साथमा के के हुने गर्दछ त, जसलाई भूत-प्रेत मसान या तपाईँ चाहिँ नेगेटिभिटी चिजको प्रभाव बनिराखेको छ। सबैभन्दा पहिलो कुरा उनीहरूको आँखा हेर्नुहोस्, एकदमै चतुर हुने गर्दछ, यता हेऱ्यो उता हेऱ्यो, एकदम छटपटाउन थाल्दछ। यदि सही डिरेक्सनमा सही जहाँ आध्यात्मिक चिन्तन भइराखेको स्थिति स्थान छ या भगवानको जहाँ तपाईँको चाहिँ भजन कीर्तन या जप ध्यान तुति बिन्ती या निष्ठावान तरिकाले कर्म भएको स्थान छ, जहाँ देवालय देवभूमिमा गएका खण्डमा त्यो व्यक्ति डगमगाउन थाल्छ, अटोमेटिक चञ्चलता उत्पन्न हुन्छ शरीरमा, एक प्रकारको तरङ्गित भइहाल्छ भित्रैबाट र त्यो चिज लुक्न खोज्छ सज्जनवृन्द, लुक्न खोज्छ, धेरै स्थानबाट लुक्न खोज्छ र शरीरमा अनेकौं प्रकारका हाउ भाउ कटाक्ष उसले अगाडि दिलाउँछ। त्यही व्यक्तिको बडीमा बसेर, बडीभित्र छुपेर लुकेर त्यस्तो खतरनाक स्थानमा बस्छ। कुनै त भेनस यानि तपाईँको चाहिँ नाभिको पछाडिपट्टि पनि बस्दिन्छ, जहाँ शुक्र स्ट्रङ भएर बसेको हुन्छ। होल बडीमा खेल्न सक्छ त्यो चिज, त्यही हो नेगेटिभिटी चिज। होल बडीमा मनस्थिति, व्यक्तिको मनस्थिति, भिजन पावर, मेमोरी पावरदेखि लिएर हर उसलाई तपाईँको चाहिँ एक्टिभ गरिदिन्छ उसले नेगेटिभ वेमा, राइट वेमा होइन, सकारात्मकता होइन, नकारात्मकता मात्र ल्याउँछ। र साथमा रिसाउने, झन्किने, एकदमै सामान्य व्यक्तिको होइन त्यो, रिसाउने, झन्किने या डराए जस्तो महसुस गर्ने या शरीरमा निलडामको स्थितिहरू बनिदिने, सपनामा एकदम डरलाग्दा भयानक तपाईँको चाहिँ जन्तुहरू या भयानक चिजहरू त्यहाँ उत्पन्न भइदिनु, मनुष्यको रूप धारण गरेर डरलाग्दा किसिमका एकदमै उपस्थित हा हुई चा चिच्याटको तपाईँको चाहिँ आवाजहरू उत्पन्न भइदिनु, सपनामा समेत प्रभाव पार्छ यसले। नेगेटिभिटी चिज यदि हजुरको बडीमा या घरमा घुसेको छ या कसैले अनि किल गरेको छ भनेपछि। र साथमा अर्को हुने चिज के हो त भन्नुहुन्छ भन्दाखेरि शरीरमा अनेकौं प्रकारका स्थितिहरू बनाइदिन्छ त्यो चिजले, यही हो भनेर भन्न सकिन्न। यहाँहरूको घर परिवारका व्यक्तित्वहरूसँग सम्बन्धमा खराब या बच्चाहरूको आफ्नो अभिभावकसँग सम्बन्धमा खराबिताको स्थितिहरू बनाइदिन्छ, झै झगडा कलेशको वातावरणहरू, मनमा अनेकौं प्रकारका विविध कुराहरू खेल्नु, एउटा कार्यमा लगाव नबन्नु, काममा रुकावट आइदिनु, पटक पटक विदेश अब्रोडका लागि अपलोड यहाँहरूले भिजा अप्लाई गर्दा पनि रिजेक्ट भइदिनु, ग्रह ठिक छ, गोचर ठिक छ, कुण्डली हेर्दा ठिक छ भनेको छ, तर के भइदिन्छ असक्सेस, अनि सक्सेसता प्राप्ति हुन कठिन हुने गर्दछ। घर परिवारमा अशान्तिको स्थिति माहौल बनिदिन्छ, सानो सानो कुरामा पनि। स्वास्थ्यमा विविध समस्याहरू आइदिन्छ, अघिसम्म ठिक थियो फेरि बिग्रियो, फेरि डाक्टर कहाँ गयो, रिपोर्ट के छ, नर्मल छ, केही पनि छैन, केही पनि छैन, कुनै केही देखिन्न, सब सकारात्मक छ, तर स्वास्थ्य आफ्नो शरीरमा जस्ताको तस्तै प्रब्लम छ, दुखिराख्ने हो कि पेन भइराख्ने हो कि या कुनै पनि सिचुएसन रहन सक्छ, त्यो प्रकारको स्थिति बनि नै रहन्छ प्रिय दर्शकवृन्द। यदि त्यस्तो छ भने पनि रहन सक्छ नेगेटिभिटी चिजको प्रभाव। कामहरू बन्दिन्न, कोही कोही एक्कासी ढल्ने स्वभाव पनि हुन्छ, लम्पसार परेर धराइदिन्छ त्यो चिजले र भित्रभित्रै खोक्लो बनाइदिन्छ व्यक्तिलाई। सोच, बुद्धि, विवेक, भिजनलाई आफ्नो वेमा दौडाउँछ त्यो नेगेटिभिटी चिजले। उसको सकारात्मक स्वयं व्यक्तिको सोचलाई पनि किल गरिदिन सक्छ, बुद्धि भ्रष्ट गरिदिन्छ र डिप्रेसनको शिकार पनि बनाइदिन्छ।
कसैले किल गरेको छ या बन्धन गरेको छ या कोही पनि तत्त्व या मायावी तत्त्वको वशमा पारेको छ भने त्यो प्रकारको सिचुएसन अवश्य पनि हुन्छ। यदि हुन्न छैन भन्ने व्यक्तित्वहरू यहाँहरू सिधै मेरो वाट्सएपमा आउनुहोला। व्यक्तिको धारणा हो, व्यक्तिको सोच हो। जसलाई भोगेको छ, जो व्यक्तिले जसलाई परेको छ त्यही व्यक्तिलाई थाहा हुन्छ। जोसँग धन छैन, धनको महत्त्व के हुन्छ भन्ने कुरा त्यो धन नभएको व्यक्ति निर्धनलाई मात्र थाहा हुन्छ। जोसँग खानको लागि अन्न छैन त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ अन्नको महत्त्व के हुन्छ भनेर। र साथमा यदि डर त्रास लागिरहन्छ, पहिले ठिक थियो, डर त्रास ठिक थियो, पढाइ ठिक थियो, बच्चाको सबै चिज ठिक थियो, पछि आएर के भयो, बिग्रिँदै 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 गयो कर्मिकसँग। तर भित्रभित्रै नेगेटिभिटी चिजको प्रभाव बनेको हुनसक्छ, कुनै दोष या तपाईँको चाहिँ पुण्यताको कमीले। अब यसको उपाय के छ त? उपाय के छ? काम बन्दिन्न, ऋण रोग शत्रु वृद्धि भइदिन्छन् नेगेटिभिटी चिजकै प्रभावले। यसको उपाय छ, व्यक्तिले यदि सही तरिकाले हनुमानजीको पूजा आराधना पाठ यदि गर्छ भने, अझ पञ्चमुखी रुद्र कालाग्नि स्वरूप वन्दे बानर नारसिंहम खग्राण क्रीडा स्वभक्तान्वितम दिव्यम लंकारण भूषणम त्रिपञ्चनयनम देदीप्यमानम भुषा हस्ताब्जैरस्केट पुस्तक सुधा कुम्भाङ्कुशादृम्भणम खड्वाङ्गम फणिभूरुहम दशभुजौ सर्वारि वीरापहम ओम हरि मर्कट मर्कटाय स्वाहा। पञ्चमुखी हनुमानजीको आराधना पूजा जसले गर्दछ या हनुमानजीको सेवा पूजा पाठ गर्दछ ती व्यक्तित्वहरूलाई कहिले पनि एट्याक गर्दैन। नेगेटिभ चिजले लेखेर राख्नु हजुरले, लाइफमा गर्दैन, ग्रहले पनि गर्दैन सज्जनवृन्द। हनुमानजी किम पुरुष नामद्वारा युक्त हुनुहुन्छ, स्वयं ब्रह्मपाशले त केही गरेन। जसले हनुमानजीको श्री चरणको भक्ति गर्दछ, सेवा गर्दछ, उसले जुन स्थानमा टेक्छ त्यो स्थान पनि पवित्र अवश्य पनि हुन्छ, पुण्यदायी हुन्छ। हनुमानजीको त्यो शक्ति, त्यो साहस, त्यो तागतको कृपा हो सज्जनवृन्द। अब यहाँहरूले देख्नुभएको छ, माता चढ्यो, देवी चढ्यो, काली चढ्यो, नाग चढ्यो, शरीरमा बडीमा यो कमै मात्रामा मात्र हुने गर्दछ। यदि सही देवी देवता सही शरीर सही बडीमा यदि उत्रिन्छन्, चढ्छन् भनेपछि सम्झिनुहोस् त्यो व्यक्ति भाग्यमानी नै हो। जब देवमय शरीर भइहाल्छ त भइजान्छ, देवमय शरीर भनेपछि त्यसमा कुनै पनि चिजको कमी अवश्य पनि रहँदैन। अष्टसिद्धि नवनिधिको दाता त्यो व्यक्ति हुनै पर्छ सज्जनले, तब मात्र देवी देवताको वास भएको मानिन्छ त्यो शरीरमा। अन्यथा नेगेटिभिटी चिज पनि रहन सक्छ, कोही छद्मवेशी रूपमा, कोही मायावी रूपमा, भड्काव जीवनमा मोक्ष गतिबाट पछाडि धकेलिदिएको हुन सक्छ। देवी देवता त्यति सरल रूपमा प्राप्ति हुँदैन, हुन अत्यन्त कठिन हुन्छ। र साथमा इन्द्रादि देवताहरूलाई त भगवान शङ्करको एक तेज सियोको टुप्पो बराबर पनि धारण गर्न अत्यन्त कठिन हुन्छ रुद्र तेज सहन गर्नका लागि। भनेपछि हामी मनुष्यहरूका लागि अत्यन्त कठिन छ प्रिय दर्शकवृन्द, जसको भक्ति भाव सेवा हामीले सदैव गर्नुपर्छ। शिव यानि कल्याणको देवता, सबैको कल्याण अवश्य पनि हुन्छ शिव सङ्कल्प। यहाँनिर घरमा कसैको आवाज आउँछ अरे, धेरै व्यक्तित्वहरूले भन्नुभएको कुरा, टक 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 आवाज आउँछ सायंकालको समयमा। सायंकालमा राक्षस शक्ति वृद्धि हुन्छ एन्ड नेगेटिभिटी चिज असुरहरूको वृद्धि उनीहरूमा एक प्रकारको आत्मशक्ति हुने गर्दछ, किनकि सूर्य जब अस्ताचलमा गइसके पश्चात रात्रिको सुरुवाती सँगसँगै ती आसुरिक शक्तिहरूमा शक्ति झन वृद्धि हुने क्रम जारी हुन्छ। त्यो भएका कारण रातिमा कसैको घाँटी अठ्याए जस्तो महसुस हुने, जसको घरमा कोही पोइजन सेवन गरेर मरेको हुन्छ या त सुसाइड केस बनेको हुन्छ, त्यो व्यक्ति, त्यो आत्मा जुन रहेको छ वो व्यक्ति त स्वयं मोक्ष गतिका लागि तडपिरहेको हुन्छ र कैयौँ जन्मसम्म उसको मुक्ति पनि हुँदैन र मोक्ष प्राप्तिका लागि ऊ तडपिरहेको हुन्छ, आफ्नो कुल वंशसँग भिख मागिराखेको हुन्छ ताकि पुण्य गरिदियोस् र पुण्यको उदय र त्यो बिन्दु जुन हुने गर्दछ तब मात्र त्यो आत्माको मोक्ष गति हुने गर्दछ, अन्यथा त्यो जुन प्रेत योनिमा बसेको हुन्छ त्यो प्रेत योनिमै रहन्छ। त्यही भएको कारणले घरका कुल अन्य सदस्यहरूलाई त्यो आत्माले या शरीरमा उत्रिनु या बडीमा उत्रिनु, शरीरमा या अन्य व्यक्तित्वहरूको शरीरमा या तपाईँको चाहिँ देखाला पर्नु या उसले अनेकौं प्रकारका हाउभाव कटाक्षद्वारा ऊ मुक्तिका लागि तडपिराखेको हुन्छ ताकि सत्कर्म गरिदिन्छन् यिनीहरूलाई समात्यो भनेपछि भन्ने त्यो प्रकारको स्थिति पनि बनाइदिन्छ सज्जनवृन्द। त्यस्तो छ भनेपछि पनि घरमा बाधा व्यवधानहरू, पितृदोषको प्रभावहरू अवश्य पनि बन्ने गर्दछ। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूको जीवनमा पनि यस्तै सङ्कट, बाधा, घटना परिघटनाहरू बनेका छन् भने कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुनेछ। सोलुसनका लागि 9846647395 यहाँहरूको लागि खुल्ला रहनेछ। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि बनिरहोस्। हर हर महादेव।